मैले यति बोले राजतन्त्रमा भने मेरो ज्यान गयो। अब मान्छेको ज्यानै जाने त्यस्तो व्यवस्थाका विरुद्धमा हजारौं मान्छे शहीद भएर, हजारौं मान्छेले युद्ध गरेर, लाखौं मान्छेहरू चाहिँ उत्रिएर आएको चाहिँ नि यो अहिलेको व्यवस्था हो। त्यस कारणले ती युवाहरूलाई पढाउनु पर्यो। अब गणतन्त्र भने के, राजतन्त्र भने के, योभन्दा गतिलो व्यवस्था, योभन्दा प्रगतिशील व्यवस्था, योभन्दा असल व्यवस्था पो खोज्नु पर्यो त। अब त्यो खोज्नुको अलावा चाहिँ अब हामी के गर्न थाल्यौँ त भने हुतिहारा निकृष्ट कुरा गर्दै ए फलानु आऊ देश बचाऊ भन्छ बा, त्यस्ता हुतिहाराहरूको कुरामा हामीले अहिले चाहिँ नि धेरै छलफल गरिराख्नुपर्ने कुरा होइन। यसले ठिक काम गरेनन्, राम्रोसँग काम गरेनन् भने हो। तर योभन्दा खराब व्यवस्थामा जाउँ भने त होइन होला नि, योभन्दा पनि निरङ्कुश व्यवस्थामा जाउँ भने त होइन होला, योभन्दा राम्रो व्यवस्था चाहियो भने भए एउटा कुरा हुन्थ्यो। योभन्दा राम्रो व्यवस्था खोजेका होइनन्, योभन्दा रिग्रेसिभ व्यवस्था खोजे, प्रतिक्रियावादी व्यवस्था खोजे। मैले अघि भने तपाईँ, अब अहिले राजा चाहियो भन्नु, भोलि राणा चाहियो भन्नु, राणाले नसकेपछि हिटलर चाहियो, तान्जानियाको दादा इरिया पनि चाहियो, कहाँ कहाँ के के चाहियो भन्ला। उहाँका आफन्तहरूको बिचको लेनदेनको र व्यापारको झगडा जस्तो देखिन्छ त्यो झट्ट हेर्दा। त्यो झगडामा उहाँ कहाँ त्यो कुरा पुगेको देखिन्छ र उहाँले त्यो झगडाको बारेमा छलफल गरेको सम्म देखिन्छ। त्यसबाहेक अहिले मैले पनि अध्ययन गरेको छैन, त्यस कारणले यसलाई मैले धेरै भन्न सक्ने कुरा भएन, उहाँको पर्सनल कुरा पर्यो। दुईवटा अध्यक्षले सहमति गरेर बैठक बस्नुपर्ने, एउटा अध्यक्ष बैठकै बस्नु मान्नुहुन्न। अब बैठकै नबसी कहाँ कुरा गर्नु, टुँडखेला गर्नु भएन, यहाँ आएर गर्नु भएन। त्यस कारण मेरो भनाइ अब बाटो लाग्यो, तपाईँहरू जस्तै पत्रकार साथीहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, अब बाटो लाग्यो। के बाटो लाग्यो? अब प्रधानमन्त्री आए पनि नआए नि बैठक चल्ने भयो, त्यहाँ सैद्धान्तिक कुरा हुने भयो। ओलीजी प्रधानमन्त्री बने पनि, प्रचण्ड वा माधव नेपाल अरू जोसुकै नेकपाको नेता प्रधानमन्त्री बने पनि थायी सरकार हो। 5 वर्षसम्म नेकपालाई दिया हो, ओलीजीलाई दिया होइन। नेपाली जनताले ओलीजीलाई प्रधानमन्त्री 5 वर्ष भनेर दिया होइन नि। लाज नलाग्ने मान्छेहरूले भन्छ होइन ओलीजीले गर्दा पार्टी जित्या भन्छ, त्यो त लाज पचाएको मान्छेले भन्ने कुरा हो। पार्टीको कारणले गर्दा ओलीजीले जित्या, प्रचण्डजीले जित्या, अथवा अरू चाहिँ झलनाथजीले जित्या, माधव नेपालले जित्या, होइन, पार्टीको कारणले जित्या। त्यस कारणले पार्टीलाई हाम्रो व्यवस्था पनि दलीय व्यवस्था हो। हाम्रो संविधानमा नै राजनीतिक दल भन्ने एउटा परिच्छेद छ, भाग छ। त्यसमा के लेखेको छ? राजनीतिक दलको यसरी गठन हुन्छ, त्यो राजनीतिक दलको विधान चाहिँ लोकतान्त्रिक हुन्छ, त्यो विधान चाहिँ नि निर्वाचन आयोगमा दर्ता हुन्छ, अनि त्यो लोकतान्त्रिक छैन भने दर्ता हुँदैन। अब त्यो विधानमा हेर्नुहोस् त त्यहाँ के भनेको छ, सकेसम्म त सहमति नै गर्ने हो जे कुरा पनि। असहमति भएन भने के गर्ने, पार्टी डिजर्भ गर्ने? सहमति भएन भने त्यहाँ प्रश्न लेखेको छ बहुमतको निर्णय गर्ने। कम्युनिस्ट पार्टीको संसारभरिको सिद्धान्त नि यही हो, पुँजीवादी पार्टीहरूको अहिले हाम्रो संविधानको चाहिँ प्रावधान पनि यही हो। त्यस कारण के छ भन्दाखेरि बहुमतले भनेको कुरा, गरेको निर्णयको कुरा अल्पमतले मान्नुपर्छ। यो सामान्य कुरो। गोठालो जाने मान्छेलाई सोध्यो भने भाइ झगडा पऱ्यो भने के गरेर मिलाउने भन्यो भने बहुमत जे भन्छ त्यही गर्ने भन्छ नि उसले नि। यो यस्तो कुरोलाई पनि बहुमत चाहिँ हुँदैन भने के भने कसैले नपत्याउने कुरा के हो बहुमत हुँदैन भने। त्यसो भएको हुनाले मेरो चाहिँ दृष्टिकोणमा हाम्रो पार्टीले अब स्थायी कमिटी छ, स्थायी कमिटीमा यो चाहिँ नि प्रस्ताव आएको छ, स्थायी कमिटीबाट टक्क चाहिँ नि निर्णय हुन्छ, सकेसम्म सहमतिमा हुन्छ, भएन केही लागेन भने बहुमतमा हुन्छ। बहुमतमा हुन्छ भनेको सिद्धान्तको कुरा भने हो मैले। आज बहुमतमा को जस्तो देखिया छ अरे, प्रचण्ड माधव नेपाल ग्रुप चाहिँ बहुमत जस्तो देखिया छ भन्ने अन्दाज गर्छन् मान्छेले। अब पार्टीले भनेको कुरा मान्नुपर्छ, पार्टीले गरेको निर्णय मान्नुपर्छ भन्दै जाँदा भोलि ओलीजी बहुमत हुनुभयो भने त फेरि प्रचण्डको विरुद्धमा भयो नि त कुरा। त्यस कारण सिद्धान्त भने त्यही हो, बहुमतको निर्णय अल्पमतले मान्नुपर्छ। यति कुरा गर्यो कि समस्या समाधान भयो।
अब तेस्रो प्रश्नमा अब म टुङ्ग्याउँछु यस विषयमा। तेस्रो प्रश्नमा, ओहो ओलीजी प्रधानमन्त्री नभए त देशै डुब्छ भने यस्तो फटाइ कुरा किन गर्ने? ओलीजी मात्रै होइन, अहिलेको ख्वात्तै नेता नभए देश डुब्दैन। संविधान बनाएको छ, पार्टी बनाएको छ, सारा मान्छेहरू छौँ, कसरी देश डुब्छ? आवश्यक परे त्यो पार्टीका चाहिँ दर्जनौँ दर्जनौँ मान्छे प्रधानमन्त्री चलाउन सक्ने हैसियतमा छन्, त्यस कारण त्यो डुब्दैन। अनि ओहो नक्सा पास त ओलीजीकै पाला भयो नि त, यो लिम्पिया धुरा लिपुले कालापानीको भने उहाँकै पालामा भारतले नक्सा आफ्नो भूभागमा हाल्यो, अनि कसको पाला गर्नु त? योभन्दा अगाडि त भारतले हाल्न सकेको थिएन नि। भारत महाराष्ट्रले त्यो चाहिँ नि लिम्पिया धुरा लिम्पुले कालापानी क्षेत्रलाई भारतको उत्तर प्रदेश हो क्यारे होइन, उत्तर प्रदेशको चाहिँ नि भूभागभित्र हाल्यो। त्यो भूभागभित्र हालेको कसको पाला? त्यो हालेको पाला चाहिँ गिरिजाको, सचियाको पाला चाहिँ नि अहिले नक्सा बनाएको पाला चाहिँ ओलीजीको भावै गजब गर्नुभयो, बाफ रे बाफ, गिरिजाले नगरेको कुरा भन्नुहुन्थ्यो। अब हालेको पनि ओलीजीको पाला। अनि बाटो बनायो चिनले, चिन जाने ठाउँमा भारतले, त्यो बाटो कहिले उद्घाटन गर्यो? ओलीजीको पाला। अनि ओलीजीले विरोध नगरे त ओलीजीलाई हटाउनै पर्छ नि, त्यही नगरे बाटो। त्यहाँमाथि यो नेकपाको निर्णय अनुसार गरे। नेकपाले थायी कमिटीले र केन्द्रीय कमिटीले निर्णय गरे अनुसार गरेको हुनाले यस्तो कुरा होइन। त्यस कारणले म प्रधानमन्त्रीलाई विरोध गरेको होइन। मैले प्रधानमन्त्री बहुमतमा हुनुहोस्, बस्नुहोस्, प्रधानमन्त्री राम्रो काम गर्नुहोस्, बस्नुहोस्, हामीलाई के टाउको दुखाइ छ र? नेपाली जनतालाई त चाहिएको छ के हो भन्दा इन्साफ, विकास, प्रगति चाहिएको हो हामीलाई। इन्साफ, विकास, प्रगतिको निम्ति अगाडि बढ्ने, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, समाजवादतर्फ चाहिँ नि अगाडि बढ्ने काम गर्ने कुरा हो। त्यस कारणले पार्टीभित्रको विवादलाई अब हामीले के गर्नुपर्ने भयो? यसरी टुङ्ग्याउने भयो, बहुमत र अल्पमतको आधारमा। अब दोस्रो प्रश्न गर्नुभएको थियो राजतन्त्रको बारेमा। अब यो त मलाई एउटा रमाइलो कुरा के लागेको छ भने 48 सालभन्दा पछाडि जन्मेका युवाहरूले, युवा भन्नाले युवती पनि हो, युवाहरूले राजतन्त्र देख्न पाउनु भएन राम्रोसँग। अझ 63 सालतिर जन्मेका वा 63 सालतिर 12-15 वर्ष भएकाले पनि राजतन्त्रलाई राम्रोसँग बुझ्नु भएन। राजतन्त्र कस्तो अपराधी थियो, कस्तो निरङ्कुश थियो भन्ने कुरा नदेखेको मान्छेलाई अहिले हेरेको छ अहिलेको व्यवस्था अब यो खराब हो भन्ने लाग्यो। योभन्दा झन् खराब व्यवस्थाबाट हामी यहाँ आएको। मैले यति बोलेँ राजतन्त्रमा भने मेरो ज्यान गयो। अब मान्छेको ज्यानै जाने त्यस्तो व्यवस्थाका विरुद्धमा हजारौँ मान्छे शहीद भएर, हजारौँ मान्छेले युद्ध गरेर, लाखौँ मान्छेहरू चाहिँ उत्रिएर आएको चाहिँ नि यो अहिलेको व्यवस्था हो। त्यस कारणले ती युवाहरूलाई पढाउनु पर्यो। अब गणतन्त्र भने के, राजतन्त्र भने के, यो राजतन्त्र काम लाग्ने व्यवस्था होइन भन्ने कुरा मैले यहाँ भाषण गर्नु पर्दैन। किन भारतमा राजै राजा थियो पहिला, अहिले खै त कहाँ गए ती राजा, गए त्यहाँ राजा। अब मान्छेले फेरि फ्याट्ट के भनिदिन्छ, जापानमा छ बेलायतमा छ नि भन्छ। जापान र बेलायतको राजा मूर्ति हुन्, मूर्ति, ती केही गर्दैन, केही अधिकार छैन। किन राखिदियो त भने अब घरको एउटा सामन्तलाई केही काल पालौँ भनेर राख्या, उसको कुनै काम छैन। त्यसकारण कुनै देशमा भएको राजा मूर्ति जस्ता, कुनै देशमा भएका राजा खतम भए, सखाप भए। त्यसकारण राजतन्त्र आउनु पर्यो भने त दुर्गतितिर जानु पर्यो भने हो। यो व्यवस्था राम्रो छैन भने योभन्दा राम्रो व्यवस्था पो माग गर्नु पर्यो त। योभन्दा गतिलो व्यवस्था, योभन्दा प्रगतिशील व्यवस्था, योभन्दा असल व्यवस्था पो खोज्नु पर्यो त। अब त्यो खोज्नुको अलावा चाहिँ अब हामी के गर्न थाल्यौँ त भने हुतिहारा निकृष्ट कुरा गर्दै ए फलानु आऊ देश बचाऊ भन्छ बा।
त्यस्ता हुतियाराहरूको कुरामा हामीले अहिले चाहिँ धेरै छलफल गरिराख्नुपर्ने कुरा होइन, तर युवाहरूलाई पढाउन चाहिँ पर्यो। गणतन्त्र, राजतन्त्र, राजनीति, अहिलेको व्यवस्था, बहुदलीय व्यवस्था, निर्दलीय व्यवस्था, निरङ्कुश व्यवस्था, संसारका अनेक व्यवस्था। अब राजाले गर्न सकेन केही काम भन्यो भने राणा आऊ भन्ने, राजाभन्दा अर्को निरङ्कुश त राणा हो, अनि राणाले नि सकेन भने हिटलरका सन्तानले आऊ बरु भन्ने। त्यस कारणले यतापट्टि जानु हुँदैन, यो राजतन्त्रको कुरा हो। अब अर्को के भन्नुभएको थियो मलाई?
नारायण काजी श्रेष्ठको
अब प्रवक्ता, हाम्रो पार्टीको प्रवक्ताको नाममा अहिले एउटा भिडियो क्लिप सञ्चार माध्यममा आएको रहेछ। अब त्यो चाहिँ झ्वाट्ट सुन्दा उहाँका आफन्तहरूको बिचको लेनदेनको र व्यापारको झगडा जस्तो देखिन्छ त्यो झ्वाट्ट हेर्दा। त्यो झगडामा उहाँ कहाँ त्यो कुरा पुगेको देखिन्छ र उहाँले त्यो झगडाको बारेमा छलफल गरेको सम्म देखिन्छ। त्यसबाहेक अहिले मैले पनि अध्ययन गरेको छैन, त्यस कारणले यसलाई मैले धेरै भन्न सक्ने कुरा भएन, उहाँको पर्सनल कुरा पर्यो। अब नेताले व्यापार गरे कि गरेनन्, गरे हो कि होइन, त्यो बारेमा छानबिन गर्न हामीले बडे बडे संस्था बनाएको छ यस्तै होला भनेर, त्यो संस्थाका काम हो। अब अहिले हामीले यहाँ अन्दाज गरेर हाइपोथेटिक रूपमा कल्पना गरेर कुरा गर्नु हुँदैन। मैले सरसर्ती त्यो सुने, मैले पनि सुने, सुन्दाखेरि त्यसको चाहिँ सामान्य दुई तीन पक्षको बिचको विवाद, लेनदेन विवाद, व्यापार विवादमा उहाँ कहाँ पुगेको रहेछ र त्यो विवादमा चाहिँ कुरा गरेको जस्तो देखिन्छ। त्यसबाहेक चाहिँ नि अरू कुरो खास त्यस्तो देखिन्न। पछि ठहर्यो भने, बेठिक गरे रहेछ भने अब त्यो कानुन बमोजिम हुने, राजनीति बमोजिम हुने, राजनीतिक पार्टीले एक्सन लिने इत्यादि गरिहाल्छ। भनेपछि अब मैले यति नै कुरा राखेँ, अब तपाईँलाई चित्त नबुझाएको कुरा भए भन्नुहोस्, बुझ्या भए म चट्ट बसिहाल्छु।
मान्यज्यू, हजुरले कसको फोन आयो काट्न भएन भने हजुरले भन्नुभयो कि पार्टीमा वैचारिक विवाद चलिरहेको छ, सिद्धान्त र विचारको व्यवहार भनेर। समाजवादी व्यवस्था कस्तो भयो, जनताले समाजवाद पाए कि पाएनन्, अबको कम्युनिस्ट पार्टीको कार्यनीति के हुन्छ भनेर तपाईँको पार्टीमा कहिले छलफल भयो?
तपाईँ राम्रो प्रश्न छ, धन्यवाद। एउटा त पार्टी पुरा गठन भइसकेकै छैन, पार्टी एकतै पुरा भएको छैन, तपाईँहरू सबैलाई थाहा छ नि। अहिले म मेरो पार्टीमा के हो भन्ने नै मलाई थाहा छैन, किनभने मेरो ठाउँ आउनै बाँकी छ एकता गरेर। त्यस कारणले पार्टीको केन्द्रीय परिषद बनेको छैन, केन्द्रीय आयोग बनेको छैन, केन्द्रीय चाहिँ नि परिषद बनेको छैन, सल्लाहकार परिषद बनेको छैन, विभिन्न प्रकारका विभाग बनेको छैन, केन्द्रीय स्तरका कुनै चिज चाहिँ नि बन्न बाँकी छ। अब दोस्रो कुरा के हो भन्दा यही झगडा हो। तपाईँले ठ्याक्कै गर्नुभयो, पार्टी बैठक राख्न पर्यो भनेर 5जना नेताले एकजना अध्यक्षलाई गएर भन्न पर्ने परिस्थिति भयो। अनि पार्टी बैठक भयो नि तपाईँले भनेको कुरा आउने भयो। त्यस कारण अहिले आइराखेको छ। राजतन्त्रको कुरा पनि एजेन्डाको रूपमा आइसक्यो, अस्ति भइरहेको आन्दोलनको कुरा पनि, अनि सरकारले गरेका काम कारबाहीको मूल्याङ्कन एजेन्डाको रूपमा आउने भयो, त्यसैमा चाहिँ सम्पूर्ण कुरा आउने भयो नि।
होइन, यो विषय मोडियो सांसदज्यू, के छ त भन्नुहुन्छ भने हजुरले भन्नुभयो कि अघि केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएर अर्को कोही मानिस प्रधानमन्त्री हुने खेल छ भनेर नेपाली जनताले बुझेका छन्। त्यो विषयलाई हजुरले विषयान्तर गरेर यो हाम्रो पार्टीको सैद्धान्तिक वैचारिक विषयको छलफल भइरहेको छ भनेको हुनाले कुन दिनको कहिलेको बैठकमा हजुरहरूको त्यो छलफल भयो त्यो भनिदिनु पर्यो भन्ने कुरा।
बैठकै हुन सकिरहेको छैन। तपाईँको स्थायी कमिटीको के अरे सचिवालयको बैठक बस्ने भनियो, 5 मिनट बसियो, 10 मिनट बस्न नि सकेन। किन? प्रधानमन्त्री आउनु भएन। पहिला त उहाँलाई ल्याउने वातावरण बनाउन सकेसम्म बनाउनु पर्यो नि, बल्ल पार्टीले बाटो लियो। अब स्थायी कमिटीको बैठक गर्छौँ गर्छौँ, तपाईँ आए पनि गर्छौँ नआए पनि गर्छौँ। अब त्यही बैठकमा तपाईँले हामीले चाहेका सारा एजेन्डाहरू त्यहाँ प्रवेश हुन्छन्। अब त्यो क्रमशः चाहिँ नि त्यो एजेन्डाहरूमा छलफल हुन्छ। जस्तो यो सैद्धान्तिक प्रश्न हो भन्ने कुराको मेरो कुरा के हो भने, मैले अघि भने नि, दलीय व्यवस्थामा दल अन्तर्गत सरकार हुन्छ, दलले गरेको निर्णय अनुसार सरकार चल्छ, यो नै दलीय व्यवस्था हो। बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो भने एक थरी, यो सिद्धान्तको कुरा हो नि।
अर्को थरी के भयो, संसदीय दलबाट प्रधानमन्त्री निर्वाचित भइसकेपछि प्रधानमन्त्रीले अब खुरु खुरु काम गर्न पाउनु पर्यो, यहाँ कसैका डिस्टर्ब सिस्टम हुनु भएन, दल सलका कुरा गर्नु भएन भन्ने एक थरी। यी दुई थरीको बिचमा घरायसी झगडा हो त यो दुई थरीको बिचमा तरकारी किन्ने झगडा हो त यो त सैद्धान्तिक झगडा हो त। दलीय व्यवस्थामा दलीय अनुसार काम गर्नु पर्यो भन्ने एक थरी, दलीय व्यवस्था बाहेक विरुद्ध बाहेक सरकार आफ्नो तरिकाले चल्नु पर्यो भन्ने एक थरी। यही कारणले गर्दा यो सैद्धान्तिक भने
यो ठिक छ, तर हजुरले भन्नुभयो कि अहिले पनि भर्खर पनि भन्नुभयो, अघि पनि भन्नुभएको थियो, कम्युनिस्ट पार्टी अथवा दलीय व्यवस्थामा राजनीतिक पार्टीले सरकारलाई चलाउँछ र गाइडलाइन गर्छ भनेर।
हो।
तर तपाईँको पार्टीले प्रधानमन्त्रीलाई अथवा अहिलेको सरकारलाई कुन दिन गाइडलाइन गरे, के के विषयमा?
हो, त्यही गाइडलाइन गर्न हाम्रो पार्टीले एउटा गडबड कहाँनिर थियो, अघि मैले भने नि पार्टी एकीकरण भइसकेको थिए छैन पुरै कम्प्लिट। अब दुईवटा अध्यक्षले सहमति गरेर बैठक बस्नुपर्ने, एउटा अध्यक्ष बैठकै बस्नु मान्नुहुन्न। अब बैठकै नबसी कहाँ कुरा गर्नु, टुँडखेला गर्नु भएन, यहाँ आएर गर्नु भएन। त्यसकारण मेरो भनाइ अब बाटो लाग्यो, तपाईँहरू जस्तै पत्रकार साथीहरूले पनि भन्नुभयो, हामीले पनि भन्यौँ, अब बाटो लाग्यो। के बाटो लाग्यो? अब प्रधानमन्त्री आए पनि नआए नि बैठक चल्ने भयो, त्यहाँ सैद्धान्तिक कुरा हुने भयो।
आफू बिना औपचारिक बैठक बस्न बित्तिकै पार्टी फुटेको मानिनेछ भनेर उहाँले भन्नुभएको छ।
त्यो चाहिँ उहाँले भनेको कुरा संसारभरिको कम्युनिस्ट पार्टीको सिद्धान्तले विपरीत छ, पुँजीवादी दलीय पद्धतिको पनि विपरीत छ।
उहाँले अर्को पनि भन्नुभएको छ, कम्युनिस्ट पार्टीको सिद्धान्त मान्दिनँ, नेपालको सिद्धान्त र लोकतन्त्र मान्छु, तपाईँहरू जेसुकै निर्णय गर्नुहोस्, जेसुकै गर्नुहोस्, गर्नु सक्नुहुन्छ भने मलाई कारवाही
त्यसो भएपछि उहाँ निर्दलवादी हुनुभयो, दलमा हुनुहुन्न, त्यसो गर्नुभयो। तर मेरो विचारमा भन्नुहुन्छ गर्नुहुन्न, उहाँ आउनुहुन्छ
निर्दलवादीले लोकतान्त्रिक गणतन्त्रमा शासन गर्न पाइन्छ?
त। त्यसो भएको हुनाले कि दलमा आउनुहुन्छ कि उहाँ हट्नुहुन्छ।
खै त कारवाही गर्न सक्नुभयो नि त उहाँले।
त कारवाही गर्ने त बैठक बस्दैछ त, एक्लै गर्नु भएन क्यारे। अब पर्सि आइतबार बैठक छ, आइतबार उहाँ आउनु भएन भने पनि बैठक चल्छ पक्कै
दोस्रो पक्कै हो, अब तपाईँको थायी समितिको बैठक बस्छ, पार्टी अगाडि बढ्छ।
बस्छ, पार्टी अगाडि बढ्छ।
यदि केपी ओली नआएपछि के हुन्छ भन्ने भयो,
केपी ओली नआएदेखि पार्टीले निर्णय गर्छ। के निर्णय गर्छ भनेर त मैले हाइपोथेटिक अहिले भन्न मिलेन।
कारवाही गरेको निर्णय गर्छ नि, त्यो त देखिने कुरा भइहाल्यो।
त जे जे निर्णय गर्नुपर्ने हो हाम्रो विधान अनुसार गर्छ, कम्युनिस्ट पार्टीको विधान अनुसार।
कम्युनिस्ट पार्टीको खास विधानै छैन भन्ने पनि छ अहिलेसम्म, किनभने कसैले पनि मान्दैन।
निर्वाचन आयोगमा दर्ता गरेको छु, गएर हेर्नु होला विधान।
त्यो त लिखितमा मात्रै हो नि,
त्यो जे भयो नि मान्ने त्यसैलाई हो, अब मान्ने त्यसैलाई।
भन्न त समाजवाद लेखियो नि संविधानमा, तर कर्णालीका जनताले समाजवाद र राजतन्त्रमा के फरक पाए?
यो आउने बेलै छ, आउने बेलै छ।
ताप्लेजुङका जनताले के फरक पाए?
किनभने यो लेखिएको 3 वर्ष भयो, अलिअलि काम भएको छ। ठ्याक्कै यो सरकारले केही काम गरेन भन्ने कुरामा म मान्दिनँ फेरि। यो सरकारले काम गरिराखेको छ, जति गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो त्यो पो गरेन भने त। त्यस कारणले 3 वर्ष भयो समाजवादतिर जाने काम यो सरकारले गर्न सकेन भने अर्को सरकार आउँछ नेकपाकै। अब यो थाहै भएन, यो अस्थिर सरकार हो भनेर भन्छन्, म त्यो पनि बुझ्दिनँ। ओलीजी प्रधानमन्त्री बने पनि, प्रचण्ड वा माधव नेपाल अरू जोसुकै नेकपाको नेता प्रधानमन्त्री बने पनि थाहै सरकार हो। 5 वर्षसम्म नेकपालाई दिया हो, ओलीजीलाई दिया होइन। नेपाली जनताले ओलीजीलाई प्रधानमन्त्री 5 वर्ष भनेर दिया होइन नि, उहाँलाई चाहिँ एउटा निर्वाचन क्षेत्रको मान्य 5 वर्ष भनेर दिया।
यहीँनिर उहाँले भन्नुभएको छ कि आफ्नो कारणले नेकपाले 2/3 नजिकको बहुमत ल्याएको र यदि माओवादी केन्द्र जुन पहिला पूर्व थियो उसले ल्याङ ल्याङ नगरेको भए 13,000 मत पनि बदर हुन्थेनन् र 2/3 मत हाम्रो एक्लै पुग्थ्यो भनेर भन्नुभएको छ र त्यो आफ्नै कारणले भएको भन्नुभएको छ। तपाईँ भन्दै हुनुहुन्छ पार्टीको कारणले उहाँ आउनुभयो भनेर।
आफ्नै। त्यसो भए एउटा एक्सपेरिमेन्ट गरौँ न, अहिले मैले भने नेकपा र ओलीजी छुट्याइदिउँ, उहाँ कति भोट पाउनुहुन्छ देशभरि? ओलीजी एक्लो सिङ्गल, त्यस्तो हुन्छ? नेकपाका नाममा भोट आयो, 5 वर्ष नेकपालाई भोट दियो। गल्ती गरे, ठिक गरे, राम्रो गरे, बेठिक गरे, आफ्नो ठाउँमा मूल्याङ्कन गर्नु होला, गर्नुहोस्, तर एक अवधि 5 वर्ष नेकपालाई दियो
तर नेकपाले त पहिला त अबको प्रधानमन्त्री केपी ओली भनेरै माग्यो हो नि त भोट त।
होइन। त्यस्तो भनेको थिएन। भाषण गर्दा भन्यो होला कसैले, त्यो त अर्कोले नि भन्यो होला, प्रधान के अरे माधव नेपालले म पनि प्रधानमन्त्री हुन्छु भनेर भन्यो होला नि, प्रधानमन्त्री भइसक्यो मान्छे, प्रचण्डले नि भन्यो होला, झलनाथले नि भन्यो होला।
जी धेरै आएका छन् त ड्याङ ड्याङ एउटा एउटा क्षेत्रबाट।
प्रधानमन्त्री हुन्छु भन्ने जस्ता वामदेवलाई त पार्टीकै अन्तर्घातले हराइयो भन्ने छ नि त।
त्यो कुरो मलाई थाहा भएन अहिले, त्यो धेरै पास्टको कुरा हो, बितेको कुरा।
यो दोस्रो एउटा के छ भन्नुहुन्छ भने हजुरले अघि नेपालीलाई इन्साफ विकास प्रगति दिनलाई पार्टीमा छलफल हुन्छ भन्नुभयो र त्यसलाई एकछिन मानेकै रूपमा लियौँ हामीले। र के छ त भन्नुहुन्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियाको सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुक नेपाल र त्यसको मुख्य संरक्षणकर्ता केपी ओली भन्नुभयो र हजुरले पक्कै पनि भन्नुहुन्छ सरकारले गलत गरेको छ भनेर। हजुरले भन्नुहुने चाहिँ हामीलाई थाहा छ, हजुर प्रचण्ड र माधव नेपाल खलकबाट बोल्दै हुनुहुन्छ र केपी ओलीको खलकबाट बोल्दा तपाईँ कसरी बोल्नुहुन्छ समूहबाट?
मैले माधव नेपाल र प्रचण्डको तर्फबाट नि बोले होइन, बहुमतको निर्णय मान्नुपर्छ भने।
खै त मानेको देखिएन
अनि ओलीजी चाहिँ बहुमत भइदियो भने प्रचण्डले मान्नु परेन त भने उल्टाउनुहोस् न त्यसैलाई। तपाईँले एउटा पञ्चायतकालमा एउटा घटना घटेको थियो, रूपचन्द्र विष्टले भोट हाल्नुभयो, अल्पमतलाई द्वन्द्वका निम्ति मेरो मत भन्नुभयो। सूर्यबहादुरको र लोकेन्द्रबहादुरको चुनाव थियो, अविश्वासको प्रस्ताव थियो। त्यो बेलामा लोकेन्द्रबहादुर चन्द अल्पमतमा थियो, रूपचन्दले यस्तो भन्दा रातारात राजा समेत लागेर सूर्यबहादुर अल्पमतमा बनाइयो। अनि रूपचन्दलाई सोधियो पत्रकारले, तपाईँहरू जस्तैले, होइन तपाईँले त यतातिर सूर्यबहादुरलाई भोट हाल्नुभयो त, अल्पमतलाई भोट हाल्नुभयो त भन्दा मैले भोट हालेँ होइन, सूर्यबहादुर मेरो भोटमा परे भन्नुभयो। भने जस्तै अहिले मैले भनेको कुरा कहाँ तपाईँको साइड बाई साइड छ र?
भनेपछि प्रचण्डकोमा मेरो भोट परेको भन्ने जस्तो हुने भयो हजुर रूपचन्द्र, किनभने जिल्ला पनि एउटै हजुर,
अब के हुने भयो? अल्पमत हो। अब अल्पमतको सुन, अल्पमत र बहुमतमा बहुमतको निर्णय अल्पमतले मान्नुपर्छ भनेपछि यहाँ ठोकुवै छ र भने, ठोकुवै छ र यहाँ चाहिँ नि ओलीजी के अरे अल्पमतमा पर्नुपर्छ भन्ने चाहिँ नि रजिस्टरै गरे र कम्युनिस्ट पार्टीभित्र मान्छे छन् नि, रोबोट होइन नि।
त्यो त कम्युनिस्ट पार्टीको समूहको नियम हो नि।
यो 3-4 महिना सेलाउने अनि फेरि तातिने, 3-4 महिना सेलाउने तातिने अनि बहुमत र अल्पमत चाहिँ चलिराख्ने हो त नेकपाभित्र।
यो चाहिँ केही काल कुर्नुपर्ने कारणहरू होला यो राजनीतिक कुरा, किनभने तपाईँले सबै मान्छेलाई पार्टीबाट हटाउनु होइन नि, पार्टीमा त संलग्न गराउने हो।
होइन, त्यही प्रचण्डजीले 5 वर्ष केपी ओलीलाई प्रधानमन्त्री दिन्छु, छोडिदिन्छु म, अब मैले दाबी गर्दिनँ पनि भन्नुभएको थियो नि त विगतमा।
त्यसको धेरै लामो कुरा छ नि त। तपाईँले एक थरी सुन्नुभएछ, अर्को थरी पनि भन्नुभएको थियो नि, कार्यकारिणी अध्यक्ष तपाईँ नै, अब चाहिँ नि पार्टीमा मेरो हस्तक्षेप हुँदैन पनि भन्नुभएको थियो।
यो एउटा
त्यस कारण यो दुइटै लागू भएन, नभएपछि विवाद सुरु भयो।
हजुर मान्यजी एउटा भित्रभित्र सुन्नमा आउँछ कि अब माधव र प्रचण्ड झलनाथ खनाल लगायतको जुन एउटा बहुमत जस्तो देखिन्छ त्यो आधिकारिक रूपमा पुष्टि त गर्न सक्नुभएको छैन तपाईँहरूले, र त्यो समूहले अथवा त्यो पार्टीभित्रको त्यो गुटले आउने जुन कार्यकाल छ राष्ट्रपतिको त्यसमा आफ्नो राष्ट्रपति पद सुरक्षित नगर्दासम्म केपी ओली नगल्ने भन्ने छ क्या मानिसहरूको भित्रभित्र।
त्यो चाहिँ अब त्यो हाइपोथेटिक कुरा कसरी थाहा पाउनु, केपी ओलीको मनभित्र के के छ, नचाहिने नचाहिने कुरा नि गर्छ नि।
यो विषयमा के त्यहाँभित्र छलफल भइसक्यो होला र किन बाहिर आएको
केपी ओलीलाई बेकारमा बेकुफ बनाउनलाई केपी ओली त्यस्तो चाहिँ नि मान्छे हुनु होला त, त्यति नबुझ्ने मान्छे।
त्यही भएर त उहाँले प्रधानमन्त्री पनि हुन्न, पार्टी पनि अध्यक्ष पनि हुन्न भन्नु होला नि त।
उहाँले त कतिसम्म प्रचार गरिदिन्छन् भने ओहो अब यो नेकपामा बहुमत भएर प्रधानमन्त्रीबाट उहाँ हट्नु पर्ने भयो भने डिजल्भ गरिदिने रे, सङ्कटकाल लगाइदिने रे। यो कुरा म कल्पनै गर्न नसक्ने कुरा छ। संविधान बनाउँदा हामीले 6 महिना लगाएर दुईटा धारा लेखेका छौँ। त्यस कार्यदलमा मै थिएँ, एउटा धारा 100, एउटा धारा 76। के गर्दाखेरि डिजल्भ हुन सक्दैन भनेर लाए शक्तिका उपाय लेखेका छ त्यहाँ। अब त्यो कुरा पनि उल्लङ्घन गर्नुहुन्छ प्रधानमन्त्री भनेर पनि मान्छेले हल्ला गरिदिन्छन्।
ठिक छ।
त्यस कारणले त्यो हल्लाको पछाडि नलाग्नु।
मेरा दुईटा प्रश्न। अब पहिलो प्रश्न के छ भन्नुहुन्छ भने अब एउटा प्रवक्ता हुनुहुन्छ, उहाँ 6 नम्बरको वरीयतामा छु भन्नुहुन्छ नारायण श्रेष्ठज्यूले पार्टीको। त्यो लेभलमा गएर त्यति जिन्दगीभरि बिहा गरेको छैन भनेर महिलालाई स्वकीय सचिव राख्न मिल्छ कि मिल्दैन, त्यो पनि कम्युनिस्ट पार्टीको नेता भएर। एक दोस्रो, त्यही आफ्नै स्वकीय सचिवको आर्थिक क्रियाकलापमा जोडिन मिल्छ बाहिर चाहिने साझा यातायात चढेको ढोङ पुग्दै?
त्यो उहाँलाई नै सोध्नु होला प्लिज, किनभने त्यो उहाँको निजी कुरा हो, तपाईँहरूले आलोचना गर्ने कुरा हो।
होइन, कम्युनिस्ट पार्टीका नेताले पनि निजी कुरा भनेपछि पुँजीवादीहरूले के गर्छ?
मैले पार्टीभित्र उहाँको त्यो कुरा गलत कि ठिक मैले अहिले भन्नु मिलेन, किनभने उहाँले पिए त्यही मान्छे राख्नु भएको छ कि छैन, अहिले पहिला मन्त्री हुँदा राख्नु भएको थियो, अहिले मलाई थाहा पनि छैन। अनि उहाँको र उहाँको सम्बन्धको कुरा मैले कसरी बताउनु, यो त अनुसन्धान गरौँ न।
यत्रो चिज बनाइदिएको छ अनुसन्धानका चाहिँ नि निकायहरू।
तपाईँको पार्टीमा भएको अनुसन्धान लागू हुन्छ?
हाम्रो पार्टीले गर्ने भने मैले राज्यले गरोस् भने,
तपाईँको पार्टीको अनुशासन आयोगमा भएको अनुसन्धान कहिले कुन पार्टीले कुन नेतामा लागू?
मैले हाम्रो पार्टीको भइन्न, मैले राज्यकै अनुसन्धान गरौँ न। उहाँले व्यापार गर्नु भएको रहेछ, व्यापारिक कुरा रहेछ।
राज्यको त गर्दै गर्दैन, प्रधानमन्त्रीलाई भ्रष्टाचारीको एक नम्बर संरक्षक भनेको छ, खै गरे कसैले अनुसन्धान?
प्रधानमन्त्रीले उहाँलाई त गर्नु होला नि, आफूलाई नगरे नि
एउटाले नगरे अर्काले नगरे पनि तेरो पनि पोल खोलिदिन्छु भने भने तै चुप चुप हुने अवस्था होला नि त फेरि।
होला। त्यस्तो आयो भने त्यही बेला तपाईँले लेख्नु होला, म बोल्नु होला।
दुईटा अर्को के छ भने अघि हजुरले भन्नुभयो 48 सालपछि जन्मेका युवा युवतीहरूले राजतन्त्र कस्तो थियो भन्ने कुरो अनुभूति गर्न पाएनन्, त्यसकारण राजतन्त्र ठिक हो कि भन्ने जस्तो लागेको छ भन्ने मान्नु पर्नुहोस्।
योभन्दा
हजुर हजुर, त्यसो हुँदाखेरि तपाईँको पार्टी जनताबाट युवाबाट कटेर केवल सिंहदरबार बालुवाटार मात्रै सीमित रहेछ भन्ने कुरा प्रमाणित हुँदैन?
मेरो पार्टी मात्रै होइन, देशको सबै राजनीतिक दलले अहिलेको युवा पुस्तालाई राजनीतिका कुरा बुझाउन सकेन। मेरो यी त भने मान्दैनन्। हेर्नुहोस्, मैले भने मान्ने हो र म शिक्षा मन्त्री हुने हो भए म यो जस्तो पञ्चायतकालमा, तपाईँ त पञ्चायतकालमा पढ्नु पढ्नु भएन, 100 मार्कको पञ्चायत भन्ने सब्जेक्ट थियो। मैले 100 मार्कको पञ्चायत भन्ने सब्जेक्टमा जाँच दिनु पर्थ्यो। दलविहीन निर्दलीय पञ्चायती प्रजातन्त्रका मूलभूत उद्देश्यहरू भनेर पढ्नु पर्थ्यो, कण्ठ गर्नु पर्थ्यो।
मैले पनि पढिरहेको छु।
अब यही कुरा यो सरकारले किन गरेन, मेरो पनि प्रश्न छ। यदि यो सरकारले त्यो काम गरे भए अहिलेका युवाहरूलाई बुझाउन सजिलो हुन्थ्यो। तर युवाहरू चाँडै बुझ्नुहुन्छ, किनकि त्यहाँ चाहिँ नि एक थरी मान्छेको बोलबाला छ। धेरै लामो समय 250 वर्ष भन्छौँ नि हामी राजतन्त्र, करिब करिब होइन, 250 वर्षसम्मको राजतन्त्रका सन्तान दरसन्तान सम्भ्रान्तहरूका शेष अवशेष सारा मिलेर अहिले बर्बाद भयो भनेर खान पल्केकाहरूले खान नपाएका कारणबाट यी प्रकारका कुरा आइराखेका छन्। त्यसमा मैले जोडेँ ती 48 भन्दा पछाडिका हाम्रा बाबु नानीहरू युवाहरू पनि के हो, यस्तो त अलि भएन नि, अहिले जे भइरहेछ नि यस्तो त अहिले भएन नि भनेर योभन्दा खराब व्यवस्था रोज्या त होइन होला।
भनेपछि मान्यज्यू यसमा सहमत हुनुभयो कि अहिले 18-20 वर्षका युवाहरू तपाईँको पार्टीमा छैनन् भन्ने कुरामा तपाईँ सहमत हुनुभयो?
18 वर्षभन्दा तलका त पार्टीमा हुँदै हुँदैनन् होइन।
48 सालमा जन्मेको मान्छे 18-20 वर्ष पुग्न लाग्यो मान्यज्यू।
अब कुरा के हो भने हाम्रो पार्टीमा ती मान्छे छैनन् भने होइन, मैले अघि एक फेरि भने नि, तिनीहरूका दर सन्तानका अवशेषहरू अहिले प्रशस्त छन्। कसरी मैले ड्याङ्गै यति भनेपछि त बुझिहाल्नुहुन्छ नि पत्रकार साथीले। हिजोका मन्त्री, हिजोका अञ्चलाधीश, हिजोका चाहिँ राजा रजौटा, हिजोका चाहिँ अपराधीहरू, खेलकुद परिषदका तस्करहरू, यी सारा चिज बनेका एकमुष्ट भएर आएका छन्। किन? कारण चाहिँ हाम्रो पार्टी अहिले वरिपरिका ठुला पार्टी काङ्ग्रेस पार्टीलाई हेरेर यसले ठिक काम गरेनन्, राम्रोसँग काम गरेनन् भने हो। तर योभन्दा खराब व्यवस्थामा जाउँ भने त होइन होला नि, योभन्दा पनि निरङ्कुश व्यवस्थामा जाउँ भने त होइन होला। योभन्दा राम्रो व्यवस्था चाहियो भने भए एउटा कुरा हुन्थ्यो। योभन्दा राम्रो व्यवस्था खोजेका होइनन्, योभन्दा रिग्रेसिभ व्यवस्था खोजे, प्रतिक्रियावादी व्यवस्था खोजे। मैले अघि भने नि तपाईँ, अब अहिले राजा चाहियो भन्नु, भोलि राणा चाहियो भन्नु, राणाले नसकेपछि हिटलर चाहियो, तान्जानियाको दादा इरिया पनि चाहियो, कहाँ कहाँ के के चाहियो भन्ला।
आखिर हिटलरको रूपमा, केपी ओलीको रूपमा हिटलरै त भोगिरहेको छ नेपाली जनताले।
त्यो त तपाईँले भन्नु होला, म भन्दिनँ, त्यति भन्दिनँ।
हस्, धन्यवाद।